आरजु चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने जनमानसको अपेक्षा छ। खास गरी नक्कली भुटानी काण्डमा र जे जति बवन्डर गरेको उनले त्यो काण्डको आधारमा आरजु चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने जनमानसको अपेक्षा छ। जीबी ल्याए त खेलै खतम हुन्थ्यो, यो सबै किस्सा नै डिस्क्लोज हुन्थ्यो।
हेर्नुहोस् त,
केपी ओलीको त समस्या नै थुतुनो हो नि त, यो सबै भएकै उनको मुखले हो। उनले आफूलाई श्रीतिनभन्दा पनि माथि ठाने, उनी त केही होइन रहेछन् नि, अहिले समयले देखायो नि,
उन त हेर्नु त सडकमा नि कोही आएन।
केही होइन रहेछन् नि त, केही हो रहेछन् त। आफ्नै निर्वाचन क्षेत्रमा आफ्नो मान्छेलाई उनले विकासको 20% बजेटको उनले त्यहाँ लाने गर्थे। आखिर त्यहाँका मान्छेलाई त्यसरी पोस्नुको त केही अर्थ रहेनछ नि त, त्यहाँका मान्छे त कोही पनि खुसी रहेनछन् नि त। भनेपछि अर्काको डोटीको जुम्लाको घाँस काटेर झापालाई पोस्नुको त के अर्थ रहेछ र? दिनको 50 लाख चाहिँ भिजिट भिसाबाट मात्रै यिनीहरू चाहिँ सङ्कलन गर्थे अरे। ती मान्छेलाई को को हुन् तिनीहरू सडकमा ल्याएर उभ्याउनुपर्छ। के त्यस्ता नि मान्छे हुन्छन् भने नि, त्यस्ताको नेता कस्तो हुन्छ भन्ने प्रश्न हो क्या यो। त्यस कारण हामी पनि सुध्रिनु पर्यो, हामी पनि बदलिनु पर्यो,
कार्यकर्ता त सुध्रिनै पर्ने अवस्था छ, जनता त सुध्रिनै पर्ने।
कार्यकर्ता त अनिवार्य सुध्रिनु पर्यो, नेता अनुसार हुनै पर्यो उसले, नत्र त ऊ त एक्सन जान्छ। बालेन प्रधानमन्त्री बने, रवि प्रधानमन्त्री बनेनन्, त्यो त हामीलाई थाहा छैन नि त। तर जनताको र मतदाताहरूको चाहिँ चाहना के छ भने उनीहरू टुट्नु फुट्नु हुँदैन, उनीहरूको लडाइँ झगडा हामीले बेहोर्नु नपरोस्, जनताको चाहिँ यो अभिप्राय छ र म चाहिँ यसमा मात्रै मतैक्यता जनाउन चाहन्छु।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि यो नयाँ सरकार यसरी लागिरहेको छ कि धमाधम पुराना फाइलहरू खोल्ने र पुराना नेताहरू पक्राउ गर्ने गतिमा लागेको छ। यो सिनारीलाई तपाईँले कसरी लिनु भएको छ? र तपाईँले एउटा अहिले पनि मलाई याद भइरहेछ, रवि लामिछाने जेलबाट निस्केपछि यिनीहरूलाई पाता खस्छन् भने जस्तै केपी ओली त पक्राउ परिहाले। अहिले यो पक्राउ प्रकरणलाई सुरुवातमा कसरी लिनु भएको छ?
अब यो मैले त्यही प्रतिशोधमा गयो भने त्यस्तो हुन्छ। अहिले रवि लामिछानेलाई तिमीहरूले प्रतिशोधको हिसाबले गर्यो भने पासा पल्टिन सक्छ, त्यो तिमीहरूको लागि घातक हुन्छ, देशको लागि राम्रो हुँदैन। यसले चाहिँ अन्यल सङ्क्रमण र आतङ्कको स्थिति बन्छ। त्यो भयो भने देशवासीहरूलाई अमन चयनमा र भोलिको गन्तव्यको लागि पनि अवरोध हुन्छ भन्ने मेरो बुझाइ थियो। अब उनीहरूले ज्यान गए मानेनन्, अब आखिर जनता उठिसकेपछि मान्नुपर्ने स्थिति बन्यो। अब अहिलेकालाई पनि मेरो भनाइ के भने नीतिगत रूपमा यो कदम चाल्दै जानुपर्छ। यो खालि एउटा प्रतिक्रियाको रूपमा मात्रै यस्तो गरियो भने फेरि कथा दोहोरिन्छ, किनभने मान्छे त तुरुन्त उल्टिहाल्छ नि त, भोलि मतलब परिस्थिति बदलेला नि त।
भोलि छुट्ला हैन?
जस्तो माओवादी लाई पनि त यत्रै बहुमत दिएका थिए नि त पहिलो संविधान सभामा, र गरी खान सकेन।
सकेन।
अब अहिले ऊ माग्ने भयो कि भयो नि त, म्याउ म्याउ गरेर दिनको चारचोटि रवि लामिछानेलाई फोन गर्ने ठाउँमा पुगे अरे के प्रचण्डले। म त्यो गर्नुभन्दा पहिला म हो भने त आत्महत्या गर्थेँ अथवा राजनीतिबाट सन्यास लिन्थेँ होला। अब यिनीहरू त निर्लज्ज, यो त एउटा नेताको लागि त राम्रो कुरा भएन नि त। मैले चाहिँ त्यहाँ मात्रै मैले भनिदिएको, मान्छेले यसलाई आफ्नो पाएक अनुसार हेर्ने बुझ्ने गरे, मेरो विषय चाहिँ त्यो होइन। मेरो विषय के हो भने जस्तो अहिले नयाँ परिपाटी आयो, अब एक खालको आशंका अन्यल, एक खालको दुविधा उत्पन्न भयो नि अब, किनभने नयाँ टिमसँग काम गर्न त अब मुख्य सचिव त्यही छ, प्रधान सेनापति त्यही छ, प्रहरी प्रमुख त्यही छ, गोर्खापत्रिका त्यही छ, त्यहाँका ठगहरूको त्यो ठगेर काम खाने प्रवृत्ति त्यही छ। अब उनीहरूको मनस्थितिमा त यसले त ठुलो फरक पार्ने भयो नि त। अनि त्यसो गरेर एउटा परिपाटी यिनीहरूले बनाउँछन् 5 वर्षमा, होइन? मानिलिउँ फेरि पासा पल्ट्यो, अनि फेरि नयाँले फेरि यिनीहरूलाई लखेट्ने भयो। यसो गर्दा गर्दै साउथ एसियन कन्ट्रीहरूको भाग्य र भविष्य चाहिँ बर्बाद भयो क्या। मैले त्यसलाई मध्यनजर गरेर यो नगरौँ भनेको, परिपाटी बनाऊ, मेरिटोक्रेसीमा जाउँ, फर्स्ट कम फर्स्ट सर्भ, पहिला आउनेले पहिला सिट पाउने, त्यसपछि आउनेले अर्को सिट पाउने। यो परिपाटी भयो भने उसले नै के भन्छ भने यो पालो उसको हो भनिदिन्छ, मेरो पालो त त्यसपछि आउने हो, उसको पालोपछि मेरो पालो आउने हो भने चाहिँ उसले नै उसलाई चाहिँ बचाउ गर्छ र प्रतिरक्षा गर्छ। अब यहाँ चाहिँ के भयो भने कसको पालो कहिले आउने, को पछि को हुने हो भन्ने कुरा अन्यल भइसकेपछि यसलाई सिद्ध्याउँछु, किनभने यसलाई सिद्ध्याएपछि मात्रै म हुन्छु भन्ने कुरा भयो।
तर डाक्टर साहब, हामीले देख्यौँ नि यो अवस्था, प्रहरी पनि एकदमै कामै न भएको जस्तो गरेर बसिरहेको परिस्थिति जस्तो देखियो यो बिचमा। प्रहरीले काम पाएनन्, अर्थात् अझ भन्नुपर्दाखेरि यो देशलाई समृद्धि बनाउनतिर प्रहरीले दुःख गर्न पनि पाएनन्। अझ भन्नुपर्दाखेरि नेताहरूले प्रहरीलाई नोकर जस्तो बनाएर त राखेको रहेछन् नि, यो त देख्नुभयो नि तपाईँले होइन? आइजिपीले गरेको त्यो भाषण हेर्नुहोस् त, हामीलाई त धान कुट्ने बेलामा त हुन्छ नि त, भरियाले लगाउने कपडा जस्तो पनि हामीसँग छैन प्रहरीको भनिदिनु भयो क्या रुँदै।
अब उनीहरूले, म उनीहरूलाई के भन्छु भने तिमीहरूले त्यस्तो कुरा नगर भाइ हो, तिमीहरूकै कारणले यस्तो भएको छ। तिमीहरूले चेन अफ कमान्ड किन नमानेको त हिजो? आफ्नै साथीलाई मारेर तिमीहरू किन आइजी हुन हतार गरेका त? अच्युत कृष्ण खराललाई हटाएर ध्रुवबहादुर प्रधानले आइजी हुन खोजेको हो कि होइन? त्यसपछि के भयो त? हजुर म छु म गर्छु भनेर सलोट मारेर त्यो स्थिति आएको हो कि होइन त? काहीँ युनिभर्सिटीमा त्यही भयो, निजामतीमा त्यही भयो। एउटा कुरा म भाइलाई भन्छु, आज गम्भीर कुरा उठाएको छ, म एउटा कुरा भन्छु, हामीले कुनै पनि नेपालीलाई अहिले भरोसा नगरौँ। हामी चरित्र निर्माणको चरणमा रहेछौँ, हाम्रो क्यारेक्टरै बनेको रहन्छ क्या नेपालीको, त्यो देखियो नि त।
त्यो देखियो अहिले।
रवि लामिछानेकै कुरा गरेँ, एउटा चाहिँ एनटिभीको एउटा प्रोग्रामको रिपोर्टर मात्रै हुन खोजेको थियो उनले, लखेटेको हो कि नि त्यहाँबाट, के भयो त त्यसपछि?
हो, त्यसपछि देशको पहिलो शक्ति भने
अब यो दोष रवि लामिछानेलाई दिने, प्रहरीमाथि प्रश्न उठाउने भनेको अर्को साथीमाथि प्रश्न उठाउने भनेको त्यही हो। सबभन्दा बेइमान यिनीहरू नै हुन्। आफ्नो साथीलाई किल गरेर अनि त्यहाँको हाकिम भाइलाई किल गरेर म यहाँ हुन चाहन्छु एउटाले भन्यो भने कस्तो हुन्छ त्यो कुरा? प्रक्रिया एउटा आओस् न त।
प्रक्रिया नमान्दाको नतिजा यो देखियो भन्ने तपाईँको भनाइ।
मेरो भन्दा हामी बेइमान छौँ।
तर अहिले जे आयो नतिजा, यसलाई अझै पनि हामी पर्खेर हेरेको अवस्थामा छौँ।
अँ अँ अँ
मैले यहाँ कहाँ जोड्न खोजेँ भने बिचौलियाहरू दिनमा 500 भन्दा बढी पक्राउ परिरहेछन्।
अँ अँ
हेर्नुहोस्, यातायात व्यवस्था कार्यालयमा गयो बिचौलियाहरूको जगजग होइन, तपाईँ अन्य ठाउँहरूमा जाओस्, अब यो जग्गा सम्बन्धी कामहरूको ठाउँमा गयो त्यस्तै छ।
अँ
बिचौलियाहरू पनि यति धेरै रहेछन् कि दिनदिनै प्रहरीले पक्राउ गर्नुपर्ने अवस्था। हेर्नुहोस् त, यो दिन चाहिँ किन पहिला बनेन र आज आउने बित्तिकै यसरी धमाधम पक्राउ परिरहेछन्।
अब यसको कारण त प्रष्टै छ, के भने यो स्थिति विद्यमान थियो। अब अहिलेको प्रश्न चाहिँ के हो भने यसलाई कसरी स्थायी ढङ्गले एउटा परिपाटीमा ल्याउने भन्ने हो।
यो पक्राउको प्रक्रिया ठिक छ, किनभने तपाईँ कहीँ जानुहोस्, खानेपानीको कुनै बिल तिर्न जानुहोस्, अलि छिटो गरिदिन्छ, म तपाईँले 500 दिनुपर्छ भने नि छिटो भइहाल्छ क्या।
अनि यो
यो चाहिँ यो प्रक्रिया चाहिँ ठिक भयो अहिले पक्राउ प्रक्रिया।
यस्तो नि, अब उसले त्यसो गरेको हो कि त्यसो गर्ने एउटा लामो श्रृङ्खला र परिपाटी रहेर आयो भन्ने हो नि त। ल भाइहरूले आफ्नो सन्दर्भमा विचार गर्यो भने यो यत्रो लोकतान्त्रिक परिवर्तन आयो, सारा कुराहरू भयो, यो राज्यले मलाई चाहिँ के दियो भनेर भाइले टाउकामा त्यो कुरा हाल्ने भने शून्य छ नि त, राज्यले त केही दिएन नि त। नदिएपछि उसले पेट पाल्नु पर्यो कि परेन? र उसले 10 दुनियाँ गर्नु पर्यो। बिचौलीलाई पाल्नु पर्ने हो कि बिचौलीलाई खुवाउनु पर्ने हो कि अलिक राम्रो मान्छे ऊ पर छ भने त्यसलाई डबल पारिश्रमिक दिन्छु भनेर तान्नु पर्ने हो कि? किनभने अब जीविकोपार्जनको प्रश्न आयो नि त। बिचौलिया भनेका पनि निरीह गरिब हुन् क्या बिचराहरू। जस्तो म चाहिँ 4 महिना अगाडि मैले यो धेरै अन्तर्वार्तामा भनिसकेँ, 4 महिना अगाडि पासपोर्ट रिन्यू गर्ने भनेर जिल्ला कार्यालयमा गएँ। 15 मिनट मात्रै समय, 3 बजेसम्म काम गर्दो रहेछ, 15 मिनट मात्रै बाँकी छ, अब हुँदैन भोलि आउनुहोस् भन्यो। अनि मैले विचार गरिदिनुहोस् नभए फेरि आउन गाह्रो हुन्छ इत्यादि भने। त्यही हो, बिचौलिया त हो नि, त्यो पनि कर्मचारीको नाममा बिचौलिया नै हो।
हो,
ऊ सिडिओको आफूभन्दा माथिको बिचौलिया, बिचौलिया भनेको त्यही त हो नि, हो कि होइन?
त्यही हो।
अब उसले यताउता गर्यो, अलिकति टफ हुन थाल्यो टक, अनि टफ टक भएपछि अनि केही न केही त विकल्प हुन्छ। यसको के विकल्प छ त भाइ भने मैले,
उसले पैसा माग्यो।
होइन पैसा मागेन, बाहिर डाइरेक्ट कहाँ पैसा माग्छ, बिचौलिया भने बाटो हुन्छ नि त। उसले के भने बाहिर जानुहोस् न साइबरमा भनिदियो, त्यो मार्फत खाँदो रहेछ भन्ने कुरा आयो, त्यो रहेछ नि त।
ए
अनि मैले के भने अनि त्यो साइबरसँग चाहिँ तपाईँहरूको के लिङ्क हुन्छ नि भने जुरुक्क उठिहाल्यो त,
ए अँ
हो कि। अनि मैले अब कुटे खाने भएँ भन्ने बुझिहालेँ क्यार।
अँ
र त्यही बेला मेरो चाहिँ हातको मोबाइलमा चाहिँ फोन आयो, अनि त्यो फोन रिसिभ गर्ने नाममा म त्यहाँबाट बाहिर हिँड्दा ज्यान बचाएँ।
अँ
अनि बाहिर आएँ साइबरमा, साइबरमा आएपछि जम्मा त्यो चाहिँ 3 मिनटको काम रहेछ, 300 लिँदो रहेछ।
ए ए अँ
त्यहाँबाट प्रोटोकल अफिसमा जानु पर्दो रहेछ। अनि मैले यति हो काम है भाइ, यति नै हो। अनि यति कामको लागि यहाँ मलाई यिनीहरूले किन यति टेन्सन दिएको त भनेर भने, अब यहाँ यस्तै हो डाक्टर साहब, तपाईँ अब त्यहाँ जानुभयो त्यहाँ जानुहोस्, त्यहाँ जानुभयो भने तपाईँलाई यस्तो गर्दैनन्, यहाँ चाहिँ यस्तै हो भन्यो। बिचौलिया भने अब यो सानो कुरा भयो, तर जिल्ला कार्यालय भनेको त यहाँको त प्रधानमन्त्री कार्यालय हो नि त, यो जिल्लाको त।
हो त, हो।
यिनै हुन् बिचौलिया। अब तपाईँ मालपोतमा जानुहोस् यही हुन्छ, नापी विभागमा जानुहोस् यही हुन्छ। एकचोटि म नापी विभागमा पुगेँ,
नापीमा त अहिले लाइनै बिचौलियाको छ त्यहाँ।
बस बस
तपाईँ हामी सर्वसाधारण भन्दा बढी बिचौलिया हुन्छ, तानातान हुन्छ कि अझ।
बस
हो, यो प्रक्रियालाई अन्त्य गर्न बालेन सरकारले गृहमन्त्रीलाई के निर्देशन दियो भने धमाधम बिचौलिया पक्राउ गर्नु, बिचौलियापछि बिचौलियाले कसलाई पैसा दिँदो रहेछ ती कर्मचारीलाई पक्राउ गरौँ र अब सुशासनको यात्रा तय गर्नुपर्छ भनेर सुरु गर्नुभयो।
गर्नु
अहिले बिचौलिया पक्राउ परिरहेछन्, धमाधम कर्मचारी के, यो त ठिक हो नि फेरि।
होइन, यस मेरो विचारमा चाहिँ पहिला पोलिसी बनाउनु पर्यो, अनि कार्ययोजना बनाउनु पर्यो, अनि त्यसलाई रेगुलराइज गर्नु पर्यो, अनि मोनिटरिङ गर्नु पर्यो। अहिले चाहिँ मैले देख्दा सरकारले मोनिटरिङ गरिरहेछ, त्यो मोनिटरिङबाट थाल्थ्यो उसले।
हो, स्टार्टिङै मोनिटरिङबाट भयो
भनेपछि नीति के हो त यो सरकारको? यस्तो हरकतलाई स्थायी तरिकाले समाधान गर्ने नीति के हो जसलाई चाहिँ एउटा संस्कारको रूपमा हामीले विकास गर्न सकौँ र हामी बदलिन सकौँ। बदलिनु त हामी पर्यो नि त।
पर्यो।
त्यो बिचौलिया भन्ने हाम्रै भाइ छोरो हो।
हो,
अब त्यहाँ जे जति बन्दोबस्त छ त्यो बन्दोबस्त सनातनदेखि चलेर आएको छ। मैले के भन्ने गरेको छु भनेदेखि लामो समयदेखि नेपालीहरूको चाहिँ मेरो विचारमा डिएनएमा नै समस्या छ। अब उसको डिएनए किन समस्या जन्ने भयो त भन्दाखेरि उसले चाहिँ जस्तो अब बच्चालाई फिस तिर्नु पर्यो, महँगो चिजवस्तु क्रय गर्नु पर्यो, उसलाई पढाउन विदेश पठाउनु पर्यो। आज मलाई एउटा ब्याङ्कमा यही 10 वर्षवाला काण्डमा मलाई एउटा ब्याङ्कमा बोलावट भयो, म गएँ, सबै त्यसको चाहिँ फारम चाहिँ रिन्यू गर्नु पर्दो रहेछ हामीले।
ए यदि नगरे खण्डम बन्द हुने
अनि उसले सबै कुरा उसले सोध्यो। सोध्ने क्रममा एउटा इम्पोर्टेन्ट कुरा के सोध्यो जो म यहाँ भन्नु खोजिरहेको छु, तपाईँको वार्षिक इन्कम कति लेखिदिउँ भनेर। अनि मैले मेरो त 55,000 मेरो पेन्सन हो, त्यसलाई इन्टु गर 12 कति हुन्छ त्यति लेखिदिएँ भनेर भने। सक्यो नि त कुरा।
सक्यो।
अब कुनै अर्को मान्छे, अहिले मैले यहाँ एउटा सोसियल मिडियामा देखेँ, त्यो झुटो पनि हुनसक्छ, सोसियल मिडिया भर गर्न सकिँदैन।
हो,
हामीले यो कुरा गरिरहेको सन्दर्भमा एउटा दृष्टान्त त्यो पनि हुनसक्छ, किन सोसियल मिडिया भर गर्न सक्छ। सबैभन्दा आधुनिक सञ्जाल भनेको सोसियल मिडिया हो।
सोसल मिडिया सबैभन्दा फेक पनि सोसल मिडिया।
अनि भनेपछि यो समस्या यो कसलाई दोष दिने त्यो हो भनेपछि यो प्रयोगकर्ता त हामीहरू नै हो। त्यहाँ मैले एउटा के देखेँ भने एउटा पूर्व प्रधानमन्त्रीको बिचौलिया, जो चाहिँ राज्यमन्त्री सरहको न हुन्छ, बिचौलिया भनेको त ठाउँ ठाउँका हुन्छन् नि त, प्रहरीको बिचौलिया हुन्छ। अब मसँग यस्ता कति छन् दृष्टान्त, यो एउटा म भन्छु। अब एउटा पूर्व प्रधानमन्त्रीको 1 खरब रुपियाँ त्यो बिचौलियाको नाममा भन्ने मैले चाहिँ त्यो बक्समा लेखेको न्युजलाई के भन्छ,
अहिले फोटो न्युज।
फोटो न्युज मैले देखेँ ठुलो अक्षरमा। अब 1 खरब अरे ल एउटा पूर्व प्रधानमन्त्रीको, अब यो 1 खरब जुन पूर्व प्रधानमन्त्रीको खातामा छ, खातामा छैन, उसको बिचौलियाको नाममा त्यो छ। कसले कसले यो गरेको होला ल हेर्नु त। उद्यमी नजोडिकन, पुलिस नजोडिकन, नापी नजोडिकन, मालपोत नजोडी, जस्तो अर्को पनि मैले देखेँ, खतरनाक देखेँ। बालुवाटार जसको नाममा चाहिँ जग्गा पास भएको छ तिनीहरू जम्मैलाई चाहिँ चुर्खुर्याउनु पर्छ भन्ने मैले देखेँ। अब यो भाइलाई थाहा छ कि थाहा छैन, यो बाल ललिता निवास हो। यो ललिता निवास प्रधानमन्त्री कार्यालयले नै प्रधानमन्त्री निवास विस्तारित परियोजना अन्तर्गत प्रधानमन्त्रीको जुन चाहिँ आवास हो त्यसलाई खण्डीकृत गरेर बेचबिखन गर्ने काम भएको छ। ल यसमा को को, अब यिनीहरू के भन्दैछन् भने जसको नाममा यो पास छ, अब कसको नाममा पास छ त भन्दा यसरी पास हुनेमा एउटा महत्त्वपूर्णमा मिनबहादुर पनि हो। अब मिनबहादुरले कसरी यो जग्गा खरिद गरेको छ त भन्दा मालपोत नापीबाट क्लियरेन्स भइसकेपछि नाफा अथवा आफ्नो सरेक पर्छ भन्ने हिसाबले पैसा हालेर त्यो जग्गा आफ्नो नाममा पास गरेको छ। अब ऊ पर्छ कि पर्दैन त?
हेर्नु त, घुमाएर जाँदा कहाँ
हेर त, बिचौलिया भनेका यिनीहरू हुन्। अब यसको स्रोत भनेको प्रधानमन्त्री हो।
अब हामी बिचौलिया भनेर चाहिँ मालपोत कार्यालयको खरदारलाई डन्डा लगाउँदैछौँ। मेरो विचारमा जुन प्रधानमन्त्री आवास सुदृढीकरण परियोजना जुन मन्त्री परिषदको निर्णय भएको छ, फेरि त्यति बेलाको नियम अनुसार चाहिँ के थियो भनेदेखि मन्त्री परिषदले गरेको निर्णयमा अख्तियार पनि नलाग्ने, प्रश्न पनि उठाउन नपाउने भन्ने थियो।
अहिले जस्तो थिएन,
अब त्यो अहिले पनि छँदैछ, तर अहिलेको सरकारले चाहिँ हिम्मत गरेर के गर्यो भने पहिलोचोटि प्रधानमन्त्रीलाई लगेर ठोसिदियो।
ठोस थियो।
त्यस कारणले अब यो त सदाकाल चल्दैन। अहिले जनमानसको एउटा सेन्टिमेन्ट स्पिरिट त्यो भएको हुनाले यो गरेको गरे भयो। अब सदाकाल त यो स्थिति रहँदैन, फलाम त सेलाउँछ एक दिन।
तर डाक्टर साहब, यो ठ्याक्कै कुरा आइहाल्यो, केपी शर्मा ओलीले त्यो बिचमा मैले गोली चलाउन त चलाइन, तर बालबालिका त मेरै प्रधानमन्त्री कार्यकालमा मरेका हुन्, ती बालबालिकालाई मै प्रधानमन्त्री हुँदाखेरि गोली चलेर मारिएको हो र मेरै सरकारको चाहिँ प्रहरी प्रशासनद्वारा गोली चलेको हो भन्न किन सकेनन्? केपी ओलीले त्यति भनेका थिए भने त आज कतै जनताले पनि उनको गल्ती नहुन सक्छ भनेर माफी दिन्थे कि? हेर्नुहोस् त,
केपी ओलीको त समस्या नै थुतुनो हो नि त। यो सबै भएकै उनको मुखले हो। उनले आफूलाई श्री तीनभन्दा पनि माथि ठाने। उनी त केही होइन रहेछन् नि, अहिले समयले देखायो नि,
उन त हेर्नु त सडकमा नि कोही आएन,
केही होइन रहेछन् नि त, केही हो रहेछन् त। आफ्नै निर्वाचन क्षेत्रमा आफ्नो मान्छेलाई उनले विकासको 20% बजेटको उनले त्यहाँ लाने गर्थे। आखिर त्यहाँका मान्छेलाई त्यसरी पोस्नुको त केही अर्थ रहेनछ नि त। त्यहाँका मान्छे त कोही पनि खुसी रहन्छन् नि त। भनेपछि अर्काको डोटीको जुम्लाको घाँस काटेर झापालाई पोस्नुको त के अर्थ रहेछ र?
त्यो गलत रहेछ भनेर बुझ्यो कि जनताले।
अब बस
हेर्नुहोस् त, बालेन शाहले त्यही भएर भने नि, म डोटीको, रवि लामिछानेले भने नि, म कर्णालीको बजेट काटेर चितवन विकास गर्दिनँ भन्थे कि।
बस बस। अब त्यो त्यही चितवनको कुरा गर्दा सारा विकास त गरे नि, खोइ के भयो त? जनतालाई त गुण त लाग्दो रहेनछ।
छैन,
त्यसकारण यो प्रणालीमै हामीले कहाँ चाहिँ के
त्यति टाढै नजाउँ न, रवि लामिछाने 3 वर्ष जेल बसे नि, तर जनताले त भोट रवि लामिछानेलाई हाले, केही त गरेन नि रवि लामिछानेले आफूले चुनाव जित्दा पनि।
बस। अब रवि लामिछानेमाथि ज्यादती भयो भन्ने जनताको बुझाइ त्यो हो। जस्तो रवि लामिछानेलाई मात्रै होइन नि त, हिजो माओवादीलाई पनि त खनाइदिने। माओवादीलाई भोट हालिदिनु पर्ने कारण एउटै के थियो भने उनीहरूमाथि राज्यले चाहिँ बढी डन्डा चलायो।
चलायो।
त्यसकारण तर जब उनीहरू चाहिँ सत्तामा आएपछि त कथा त फेरि दोहोऱ्याए। अहिले म जोड्छु यसलाई। अब
अहिलेको सत्ता त्यो निर्मम हुन सक्छ, किनकि दुई तिहाईको नजिक छ।
होइन, त्यो प्रश्न होइन, अझ निर्मम हुनुपर्छ भन्छु म नै।
ए, निर्मम चाहिँ हुनु पर्यो
अझ त्यतिले पुग्दैन अझ, तर त्यो निर्ममता किन भन्ने उत्तर चाहिन्छ।
किन किन दादा डाक्टर साहब?
अब त्यो निर्ममता के का लागि? यहाँ चाहिँ सुदन गुरुङको आँखा लहेर उनको टोपी हेर भनेर गोर्खा रमाइराखेको छ।
हो
कस्तो मन्दबुद्धिको मान्छे यिनीहरू भन्ने कुरा त यहाँ आयो। यसले के हुन्छ त भन्दा सुदन गुरुङको इमेज सप्रिँदैन, बिग्रिन्छ।
हो,
भन्नु हामीले के पर्छ भने हाम्रो, मैले अनेकचोटि भने, जहिले पनि राज्य सत्ता भनेको चाहिँ सुदृढ हुनुपर्छ। सुदृढ राज्य सत्ताले मात्रै देशवासीको व्यक्तिगत जीवन, श्री सम्पत्ति र देशको सिमानाको रक्षा गर्न सक्छ, मैले यो भन्थेँ। तर यहाँ के भयो, नेता मात्रै बलियो भयो, राज्य कहिले पनि कमजोर भयो। त्यो मानेमा मैले भनेको राज्य अझ निर्मम हुनुपर्छ। त जस्तो अमेरिकामा अथवा युरोपमा कहीँ तपाईँ हामी गयौँ भनेदेखि राज्य भन्ने बित्तिकै हामी थरर हुन्छौँ।
डराउँछौँ, थुक्न सक्दैनौ,
थुक्न। म एकचोटि सेन्ट पिटर्सबर्गमा हिँडिरहेको थिएँ, त्यस्तो सफा र त्यत्रो ठुलो सडक मैले संसारमा कहीँ पनि देखाएको थिएन। मलाई थुक आयो, थुक्ने आउने बित्तिकै एकछिन मैले मुखमा बोकेँ, डस्टबिन नदेख्ने बित्तिकै मलाई फ्याँक्ने, मैले त्यहाँ थुक्न मलाई हिम्मतै आएन क्या। मेरो बेडरुमभन्दा पनि सफा त्यो सडक छ।
सफा छ त,
निकै मेट्रोतिर म जाँदै थिएँ, निकै पर गएपछि पनि त्यो बिन नआएपछि मैले चाहिँ गोजीबाट चाहिँ टिस्यु निकालेर थुकेर बोकेँ। अनि मेट्रो नजिकै जब बिन आयो मैले त्यो निकालेर चाहिँ फालेँ। मैले त्यो गर्छु भने यहाँ बरन्डाबाट म थुकिदिन्छु।
कहाँ आँगन फोहोर फाल्छन्, फोहोरको पोकाबाट आफ्नै आँगनमा फालिरहेको हुन्छन्।
अनि अब यो दोष त्यो गर्नेलाई दिने कि यहाँको परिपाटीलाई दिने भन्ने प्रश्न।
परिपाटीलाई यो सिस्टम चेन्ज गर्नु पर्यो।
बस यो सिस्टम चेन्ज गर्नु पर्यो। यसका लागि हामीले के गर्नु पर्यो, सबभन्दा पहिला एउटा नियम बनाउनु पर्यो, त्यसपछि कार्यक्रम बनाउनु पर्यो।
त्यो 100 दिनको कार्यक्रम त देख्नुभयो नि त तपाईँले, कतिले स्वागत गरे। हेर्नुहोस् त, 46 सालदेखिका भ्रष्टाचारमा मुछिएकाहरूको सम्पत्ति छानबिन गर्ने भए, त्यो बेलाका प्रधानमन्त्रीदेखि त्यो बेलाका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने भए, कर्मचारीको सम्पत्ति छानबिन गर्ने भए, यो आँट त अघिल्ला कुनै सरकारले गर्न सकेका थिएनन् नि। त्यो आँट त गर्यो नि त बालेन शाहले।
होइन, त्यसमा त्यही जनताले साथ पनि त दिइरहेछन्, तर हामीहरू जस्तो मान्छे त नीतिमा बोल्नु पर्यो नि, दर्शनमा, विचारमा, सिद्धान्तमा बोल्नु पर्यो नि। हामी त होइन, छानबिन हुनुहुन्न भन्ने होइन, छानबिन अझ कडाइका साथ हुनुपर्छ।
के छानबिन हुनुहुन्न भन्ने हो हजुरको?
तर यसमा पूर्वाग्रह भयो, यसमा प्रतिशोध भयो, यसमा चाहिँ अफरातफरी भयो भन्ने सन्देश गयो भने के हुन्छ त? यही चिज बदनाम हुन्छ नि त। यही चिज बदनाम भयो भने हाम्रो हातमा के रह्यो त बाँकी अब?
तर तपाईँले देख्नु भएको छ नि, तपाईँ त आजको व्यक्ति होइन नि, त्यो बेलादेखिको तपाईँले चाहिँ यो अवस्थाहरू, वस्तु अवस्थाहरू हेरेर आउनु भएको छ। अहिलेसम्म बनेका कुनै पनि प्रधानमन्त्री स्वच्छ छन् जस्तो लाग्छ तपाईँलाई?
कोही पनि सोचेको छैन, त्यो प्रश्न होइन। हामी सोचेको छौँ कि छैनौँ भन्ने हो नि त। कोही पनि सोचेको छैन यहाँ। जस्तो मैले बालुवाटारको उदाहरण किन दिएको त भन्दा, बालुवाटार मिनबहादुरले भाँडेको हो र सरकारको प्रोजेक्ट हो त्यो।
त्यो बेलाका प्रधानमन्त्रीले भाँडे नि, जसले दियो त्यसले बिगारिदियो नि,
अनि भनेपछि हामी मिनबहादुरलाई लखेट्नुपर्छ भन्दैछौँ हामी। अब ऊ त्यो चन्द्रागिरीको चाहिँ प्रोजेक्ट चन्द्र ढकालले हत्याको हो कि नेपाल सरकारले दिएको हो त त्यो?
नेपाल सरकारले दिएको हो नि, आगो लगाइदिन्छौँ त्यस्तै परे।
हामी चन्द्र ढकाललाई बदनाम गर्न खोज्दैछौँ। मैले त्यो भनेको, जस्तो भाइहरूको यस्तो संरचना इत्यादि छ होइन। अब यो नेपाल सरकारको कानुन अन्तर्गत
सञ्चार मन्त्रालयले दिन्छ अनुमति।
अनि अब हामीले चाहिँ अब युट्युबेहरू भन्नुको के अर्थ हुन्छ? मैले त्यो भनेको त्यो गर्दैछौँ नि त हामी यहाँ चाहिँ। यो त स्वरोजगार हो, यसलाई दुरुपयोग नगरौँ भन्ने मेरो पोजिसन हो। दुरुपयोग पनि म गरेको देख्छु होइन। अब यो कुरालाई चाहिँ हामीले ल यो छ रुल्स रेगुलेसन, यो हो, यो अन्तर्गत तपाईँले चाहिँ यो गर्नु पर्यो। कहिलेकाहीँ कुनै कुनै एयरपोर्टमा गयो भने के देखिन्छ त भन्दाखेरि त्यहाँ उनीहरू डगमगाउँदैन नि। मैले सुनेको जस्तो यही भिसा सेक्सन भयो इत्यादिमा भयो, राजदूतले पनि केही गर्न सक्दैन अरे, सक्यो।
पावर लाएर नि के हुन्न, यहाँ त पावर लाउनुपर्छ।
नो।
डाक्टर साहब आज भन्यो भने 3 दिन पनि बन्दैन, तर त्यो पावर लाउनुपर्छ। अहिले समाचार हेर्दाखेरि त्यो देखिन्न, आजको आज काम भइरहेछ। हेर्नुहोस् त, आजको आज होइन 1 घन्टामा काम भयो भनेर धमाधम अन्य पार्टीका कार्यकर्ता या समर्थकहरूले भिडियो बनाएर हालिरहेछन् क्या।
अब अब के गर्नु पर्यो भने यसलाई विलम्ब गर्ने र यसरी हामीलाई बर्बाद गर्नेहरू कोन, तिनीहरूलाई तुरन्त निलम्बनमा पठाउनु पर्यो। त्यही संरचनाले एक दिनमा त्यही काम गर्न सक्ने, त्यही संरचनाले त्यही संरचना लाइसेन्सको इत्यादिको चाहिँ 3 वर्षसम्म पनि त्यो रिन्यू हुँदैन भनेर मैले सुनिरहेको छु।
चेन्ज भइरहेछ अहिले हेर्नुहोस् त। तर अहिले 1 हप्तामा हुन्छ अरे।
हो, अब त्यो 3 वर्षसम्म रोक्नेहरूलाई किन सस्पेन्ड नगर्ने त्यसो भने?
अब लाग्यो त,
होइन, उनीहरूलाई पहिला सस्पेन्ड गर्नु पर्यो।
तर कर्मचारीले दण्ड चलाउने हो भने हामी सिद्धाउँछौँ भनेर चेतावनी दिए नि त।
सिद्ध्याएर हेरौँ न त, हामी मरेका छौँ, ल सिद्ध्याएर हेरौँ न त ल। त्यस कारण मैले भने सबभन्दा पहिला त्यो चाहिँ हामी त्यसपछि मात्रै हामी त्यसलाई ओन गर्छौँ। त्यसो भने सेनाको के त्यो सेनाले चेकअप गर्छ त्यो, तर फटाहरूलाई नियन्त्रण गर्नु पर्यो। अहिलेसम्म जनतालाई जो उनीहरूले दुःख दिए त्यसको क्षतिपूर्ति हुनुपर्छ। जस्तो यही भिजिट भिसा, यो भिजिट भिसा नक्कली हो कि भन्ने लाग्थ्यो मलाई नै, नक्कली हो कि भन्ने लाग्थ्यो, वास्तवमा त्यो सक्कली रहेछ, हो कि होइन?
हो त,
र एउटैले अब मलाई एउटा कम्बोडियाको केस बतायो, यहाँबाट जाने अरे, ऊ जाने गइसकेपछि सर्टेन ठाउँमा पुगेपछि तपाईँको हुँदैन भन्यो, फिर्का टिकट अलरेडी उहाँ हुन्छ अरे, त्यो टिकट भुस भयो।
हो त नि,
गर्दा गर्दै गर्दा गर्दै अनि अन्तिममा चाहिँ त्यो जुन अघि भाइले बिचौलिया भनेको छ त्यो थ्रु गयो भने मात्रै त्यो हुने भन्ने कन्फर्म भइसकेपछि अनि उसले त्यो बाटो समात्यो। अब उसलाई के भन्यो अरे भने त्यो जानेले नै भनेको मलाई, अब तपाईँ हतियार लिएर जानुभयो भने पनि तपाईँको कुनै चेक जाँच हुँदैन भनेपछि टक टक लाइन पनि बस्नु पर्दैन अरे, टक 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 गऱ्यो, उहाँ पुग्यो कम्पनीमा।
ओहो
कम्पनीमा पुगिसकेपछि उसको इन्कमको 6 महिना चाहिँ टिकट अरू क्षतिपूर्तिमा गर्दा गर्दै 6 महिना बित्यो। 6 महिनाको जुन बचेको पैसा लिएर फर्केर आएर साहुलाई तिर्यो, जिरो भयो।
भनेर के अर्थ भयो त हेर्नु त।
यो अपराध गर्नेलाई अब यहाँ अब दिनको 50 लाख चाहिँ भिजिट भिसाबाट मात्रै यिनीहरू चाहिँ सङ्कलन गर्थे अरे। ती मान्छेलाई को को हुन् तिनीहरू सडकमा ल्याएर उभ्याउनुपर्छ। यो नयाँ हजुर हो।
जोगाइदिए त अघिल्लो सरकारले ती नामहरूलाई जोगाइदिएन त।
अब
ल हेर्नु त, भिआइपीहरूको कनेक्सन सबै प्रहरीले बाहिर निकालिदिएको होइन। अहिले अब प्रहरी हिरासतमै छन् रमेश लेखकका स्वकीयदेखिका टिमको पनि लिस्टै बाहिर आएको छ नि,
जम्मै ल्याउनु पर्यो। अब यसमा त्यो 4वटा संयन्त्र हुन्छ भन्छन् त्यहाँ, सेनाको पनि हुन्छ अरे, अख्तियारको पनि हुन्छ अरे, विशेषको पनि हुन्छ अरे, जनपदको पनि हुन्छ अरे, सशस्त्रको पनि हुन्छ अरे, 5वटा हुन्छ।
5वटा दिए नि।
यी जम्मै यसमा को को थियो बाहिर ल्याउनु पर्यो र कहिल्यै जब गर्न नपाउने गरी यिनीहरूलाई दण्डित नगर्ने हो भनेदेखि यो तत्काल बालेनको सरकार हुँदासम्म यो जीवन्त रह्यो भने पनि फेरि कथा दोहोरिन्छ। अन्त हामीले त कहिले पनि सुख पाएनौँ नि, गएको 500 वर्षदेखि यही भयो यो देशमा।
हेर्नुहोस् त, अब नेपालको कम्युनिस्ट पद्धतिहरू लगभग लगभग ध्वस्त हुने अवस्थामा पुग्यो। केपी शर्मा ओलीको पार्टी तेस्रो भयो, तैपनि ओली के भन्छन्, हिजो तेस्रो भएको राष्ट्रपति उठ्यो, हामी त उठिहाल्छौँ नि भनेर उहाँको घमण्ड अहिले पनि हटेको छैन। प्रचण्डको हालत पनि तपाईँले देखिसक्नुभयो र चित्रबहादुर केसी त शून्यमा गइहाल्नुभयो। भनेको कम्युनिस्ट त्यो धराशयमा छ। अब यता डेमोक्रेटिकको पहिलो देखिहाल्यो, शक्ति देखिहाल्यो, दोस्रोमा पनि अहिले डेमोक्रेटिक नै देखिएको छ। यो अवस्था बन्दै गर्दाखेरि जनताले कम्युनिस्ट सत्ता चाहिँ नेपालमा आउँदाखेरि अझै सुख पाइन्छ कि भनेर अपेक्षा गरेको थियो नि डाक्टर साहब, तपाईँलाई थाहा छ। हेर्नुहोस् त, चीन कम्युनिस्टकै कारण कति विकास भएको छ, तर नेपालमा कम्युनिस्ट किन शक्तिशाली भएर पनि केही गर्न सकेन?
यो यस्तो भयो। अब मैले कम्युनिजममै पिएचडी गरेको हो होइन, मैले कम्युनिजममै पिएचडी गरेको हो।
हो त, त्यही भएर मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु।
अघि भाइले सोधेको प्रश्न को सेरोफेरोमा यिनीहरूलाई मैले जस्तो देखेँ त्यो जगमा मैले के निष्कर्ष निकालेँ भने वस्तुतः यिनीहरू कम्युनिस्ट होइनन्।
ए, यिनीहरू कुनै पनि कम्युनिस्ट होइनन्, ओली पनि होइनन्, प्रचण्ड नै होइनन्,
कोही नेपालमा कोही कम्युनिस्ट होइन, कोही होइनन्, प्रचण्ड झन् होइनन्।
को हुन् त कम्युनिस्ट?
एउटा दोडा त्यहाँभित्र होलान् तर उनीहरूको चाहिँ पहिचान नै छैन। जस्तो एमाले भित्र कुरा गर्यो भने अमृत बोरा कम्युनिस्ट हुन सक्छन्।
अमृत बोहराको इतिहासै छैन बिचरा, हेर्नु छ तर बाहिर छैन।
इतिहास छ किन यिनीहरूले हुन नदिएको, हुन नदिएको। जस्तो अब यता प्रचण्डको कुरा गर्दाखेरि मोहन वैद्य हुन सक्छन्।
अब हस्पिटलमा छटपटाइरहेको छ।
बस त्यसरी पात्रको रूपमा कम्युनिस्टहरू हुन सक्छन्, बौद्धिक हुन सक्छन्, मिडिया हुन सक्छन्, तर एज ए होल कम्युनिस्ट आन्दोलनको नाममा जो हालीमुहाली गरेर बसेका छन् उनीहरू चाहिँ कम्युनिस्टै होइनन्। कम्युनिस्ट कहिले पनि यस्तो हुँदैन। कम्युनिस्ट भनेको त देशभक्त हो नि।
हो त,
देशभक्ति भनेको जनतालाई उठाउने विचार हो। जनतालाई उठाउने विचार पनि यस्तो हुन्छ कहिले? अहिले जनता को उठ्यो ल भन्नु त,
कोही उठेनन्
अनि कसरी कम्युनिस्ट हुन्छ यिनीहरू? यिनीहरू बौद्धिक बेइमानहरू हुन्, क्यारिटिस्टहरू हुन्। न काङ्ग्रेसहरू डेमोक्रेट हुन्, काङ्ग्रेसहरू काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। यिनीहरू क्यारिटिस्ट मात्रै हुन्, कम्युनिस्ट होइनन्। जो कम्युनिस्टै होइन त्यहाँबाट तपाईँले कम्युनिस्ट आचरण कसरी अपेक्षा गर्ने?
भनेको यिनीहरूको सुधार बाटो देखिन्न अब यी दुई दलको।
अनि अब यिनीहरूको के छ भने उनीहरूले अब यो अहिलेसम्मको आफ्नो विगतलाई उनीहरूले कसरी आत्मसात गर्छन् त, बाँकी कुरा त्यसमा भर पर्छ।
तर यी तीन नेता अब खोजेर पनि नपाउने अवस्थामा पुग्ने त निश्चित देखियो। मलाई लाग्छ अब कङ्ग्रेस गगन थापाकै हातमा रह्यो भने देउवालाई त्यो बाटै देखिन्न र अब केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेर तिनै विष्णु पौडेलहरू लागिसके। हेर्नुहोस् त, तपाईँले देखिसक्नुभयो सुरेन्द्र पाण्डे मात्रै थिए हिजो, अब विष्णु पौडेलदेखि शीर्ष नेताहरू नै केपी शर्मा ओलीलाई जेलमा छन्, अहिले हिरासतमा छन् र पनि हटाउनुपर्छ भनेर लागिसके। अब त्यताबाट पनि ती पुराना नेता हट्ने निश्चित देखिएको छ। प्रचण्ड आफैले मार्ग प्रशस्त गर्ने गरी अगाडि बढ्ने तयारी गरिरहेका छन्। त्यो हिसाबले त पुराना नेताहरूको त अब हामीले यसपछिको निर्वाचनमा 86को निर्वाचनमा अनुहार देख्न नपाउने भयो नि होइन?
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ नयाँहरूले कसरी चाहिँ पर्फर्मेन्स दिन्छन् त्यसमा डिपेन्ड गर्छ। नयाँहरूले पुरानालाई बिर्साउने गरी काम गर्यो भने भाइले भनेको हुन्छ, त्यसो गरेनन् भने त कथा दोहोरिन्छ फेरि।
सङ्केत त देखिन्छ नि डाक्टर साहब, यो सङ्केत अगाडिका सरकारहरूबाट नदेखिएकै कारण जनता निराश भएका होइनन् र? मैले भनेको मान्छे थुन्ने नै सबैभन्दा ठुलो कुरा होइन, तर सुधारका बाटोहरू त हेर्नुहोस् त कति कैयौँ हेर्दाखेरि आनन्द लाग्ने खालका, सुन्दाखेरि आनन्द लाग्ने खालका र गतिविधि हेर्दा पनि यो 4-5 दिन 5 दिन भयो के अरे डाक्टर साहब, 5 दिनमा गरेको काम त उत्कृष्ट देखिएन र भने।
होइन यस्तो हुन्छ। अब आम मान्छेले चाहिँ साधारण प्रतिक्रियालाई काम सम्झिने भयो, त्यसैबाट आह्लादित हुने भयो, हौसिने भयो। तर दीर्घकालीन रूपमा सोच्ने मानिसहरूले चाहिँ दीर्घकालीन कार्यभार राज्यको के हुन्छ त, के गर्दा यो देशको भलो र कल्याण हुन्छ त, विगत पूर्वजहरूले के राम्रा काम गरे, के गलत काम गरे त, त्यसको सापेक्षतामा उसले चाहिँ यो सब चिजलाई हेरिराखेको हुन्छ। अब म चाहिँ अल्पकालीन र दीर्घकालीन रूपमा यो सब चिजलाई हेर्छु।
ओहो,
भाइले भनेको अनुसार चाहिँ अल्पकालीन र तत्कालीन कुरालाई चाहिँ दिमागमा राखेर सोचेको भन्ने भयो। अब म चाहिँ जस्तो मुलुकलाई औद्योगिकरणमा लान सकिन्छ कि सकिँदैन त,
उनीहरूले त खोल्छु भनिसकेका छन्, अहिले अनुसन्धानका लागि गइसकेका छन् एउटा टिम, अनुसन्धान भन्दा पनि त्यसको त्यो निरीक्षण गरेर रबर कारखाना खोल्न सकिन्छ कि सकिँदैन, टायर कारखाना खोल्न सकिन्छ कि सकिँदैन, पुनः संरचना गरेर लाने हो कि कसरी लाने हो, फ्याक्ट्रीलाई कसरी अगाडि बढाउने हो, त्यत्रो वर्षौँ चलेका चाहिँ सिमेन्ट कारखानाहरू जो बन्द भएको छ, हाम्रो आफ्नै कागज फ्याक्ट्री, भृकुटी कागज फ्याक्ट्री खोल्न सकिन्छ कि सकिँदैन भनेर अध्ययन टोली बनाइसके त अहिले अर्थमन्त्रीले।
हो, त्यो भयो भने चाहिँ अनि जस्तो यिनीहरूले के गर्यो भने 46 सालमा जुन परिवर्तन भयो त्यो परिवर्तन लगत्तै, किनभने राजनीतिक परिवर्तन हुँदाखेरि चाहिँ विदेशीहरूको पनि साथ सहयोग भएर परिवर्तन भएको हो भने उनीहरूले आफ्नो चाहिँ आर्थिक र रणनीतिक स्वार्थ पनि त्यहाँ प्याकेजभित्र पठाइदिन्छन्।
हो।
त्यो अनुसार चाहिँ 46-47 सालको प्याकेज आएर उनीहरूले के गर्यो भने कति सिसीको मोटर यहाँ हुने, अनि भृकुटी कागज कारखाना के हुने, हिमाल सिमेन्ट कारखाना कस्तो हुने, हेटौँडा कपडा कारखाना के हुने भन्ने प्याकेज उनीहरूले पठाए अन्तर्गत यिनीहरूले ती जम्मै यो प्रतिगामी गनाउँछ, दरबार गनाउँछ भनेर सबै उनीहरूले निजीकरणको नाममा साहुहरूको हातमा दिइदिए।
के हो नि?
साहुले तिनीहरू त्यहाँ त अथाह सम्पत्ति थियो, त्यसको त संरचना थियो, यावत कुराहरू थियो, त्यो चाहिँ प्लटिङ गरेर चाहिँ हत्याउने र त्यसको जुन लाभांश हो त्यो नीति निर्णयको तहसम्म पुर्याउने, यो चाहिँ एउटा भिसियस सर्कल खडा गरिसकेपछिको फल हामी आज भोग्दैछौँ। फलस्वरूप त्यति बेर वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या चाहिँ 6000 थियो, अहिले त्यो चाहिँ 80 लाख पुगेको छ। अब त्यही 80 लाखले पठाएको रेमिटान्सबाट यो देश चल्छ। उताबाट ऊ स्वदेश दसैँ मनाउन आउँदाखेरि चाहिँ एउटा मोबाइल लिएर आयो भनेदेखि एयरपोर्टमा ऊ लुटिनुपर्छ, ठिङ्गिनुपर्छ।
अस्ति गृहमन्त्रीले यो विषय उठाउनु भएको थियो कि एयरपोर्ट गएको रे जनतालाई यति शास्ति गराइदिएको छ कि ऊ दुःख गरेर आइरहेको हुन्छ, 5 वर्ष दुःख गरेर बल्ल बल्ल नेपाल आइपुगेको हुन्छ, उसलाई चाहिँ एउटा कैदी जस्तो अझ नोकर जस्तो गरेर प्रहरीले पुरै ए भनेर सामान फालिदिएर पठाइदिन्छ।
आइरहेछ, हुन्छ, फाल्दैन।
यस्तो नै हुन्छ, यो केही पनि नगर, जस्ताको तस्तै पठा भनेर आदेश दिनुभएको छ गृहमन्त्री।
बस अब त्यसलाई त्यो चिज चाहिँ एउटा पद्धतिको रूपमा अगाडि आउनु पर्यो, पद्धतिको रूपमा आउनु पर्यो। चिरकालसम्म यो सुदन गुरुङको पालामा, बालेन सरकारको पालामा भएको भन्ने फ्लेभर उनीहरूले यो धरती रहेसम्म पाउने भए। तर हामीलाई चाहिँ के भयो त, नियम कानुन अनुसार यो चिज हुनु पर्यो। यो उसको एउटा सुदन गुरुङले गरे भन्ने होइन कि नेपाल राष्ट्रको एउटा परिपाटी स्थापित भयो भने, जस्तो पृथ्वीनारायण शाहले यो देशको चाहिँ जग्गाले यो भूगोल रहेसम्म पृथ्वीनारायणको नाम हटाउँदा हट्छ र?
हो त, हट्दै हट्दैन नि।
त्यो त हट्दैन नि। जति प्रतिगामी भनौँ, सामन्ती भनौँ, मेरो राज्य खाइदियो भनौँ, तैपनि त यो भूगोल त पृथ्वीनारायण शाहले नै जोडेको हो नि त।
हो त,
त्यो भएको भने चाहिँ अब अहिलेको सरकारले पनि अहिलेसम्म जे जति चाहिँ यो पद्धतिहीनता, व्यक्तिको चाहिँ व्यक्तिगत सनकमा, आदेशमा, निर्णयमा चल्ने होइन, जुन परिपाटी हामीले चाहिँ भोग्नु पर्यो, यसलाई चाहिँ स्थायी रूपमा हामीले चाहिँ हटाइदिनु पर्यो। त्यसको लागि विधिको शासनमा हामीले जानु पर्यो। कानुन बमोजिम मात्रै मान्छेले, एउटा घटना भयो आजभन्दा 10 वर्ष अगाडि, डाक्टर सुन्दरमणि दीक्षित चाहिँ एउटा विवाहको लागि बम्बे जानुभयो।
हो,
उहाँहरू चाहिँ खानदान परिवारको भएको हुनाले असर्पी हुँदो रहेछ उहाँहरूको।
हो,
त्यो असर्पी त्यो मलाई पनि थाहा छ, मेरो छोरीको बिहामा पनि मैले उहाँलाई बोलाएको थिएँ, त्यही एउटा असर्पी दिनुभएको थियो उहाँले। त्यो असर्पी हुँदो रहेछ। त्यो असर्पी चाहिँ उहाँ 3टा बोकेर बम्बे जानुभयो। उहाँ 3टा कार्यक्रममा म सहभागी, वैवाहिक कार्यक्रम थियो त्यो 3टा कार्यक्रममा सहभागी हुन्छु भन्ने हिसाबले 3टा लिएर जानुभएको थियो। भरे 2टा कार्यक्रममा सहभागी हुनुभयो, एउटामा हुन पाउनु भएन। एउटा असर्पी जस्ताको तस्तै आयो। एउटा असर्पी जस्ताको तस्तै आइसकेपछि उहाँ एयरपोर्टमा पक्राउ गर्नुभयो।
लो,
यो यसको चाहिँ तपाईँले राजस्व बुझाउनुपर्छ भन्ने कुरा उहाँले भने त मैले नै लिएर गएको हुँ, यो मेरै हो, कसरी मैले बुझाउने भन्ने कुरा भयो। उनीहरू मानेनन्। लास्टमा त्यो चिज उहाँले त्यो त्यहीँ छोडिदिनु भयो। 48,000 नदिकन त्यो उहाँले ल्याउन नपाउने स्थिति आयो। उहाँले त्यो माया मारिदिनु भयो। एउटा असर्पी भनेको एउटा 1 रुपियाँको ढक हुँदैन, त्यस्तै हुँदो रहेछ।
हो,
एउटा असर्पी त्यत्रो सुन्दरमणिभन्दा प्रतिष्ठित डाक्टर को छ नेपालमा लगाउनु त?
छैन।
त्यस्तो व्यक्तिले एउटा असर्पी लिएर आउँदाखेरि त्यो बेहोर्नु पर्यो, 33 किलो सुन त्यहीँबाट छिर्यो भन्छन्। अनि तिनीहरू चाहिँ नाङ्गेजार हुनुपर्छ कि पर्दैन त अहिले? यसरी उनीहरूले देश लुटेका हुन्।
हाम्रो देशलाई उनीहरूले बदनाम गराए। हाम्रो देशवासीहरूको यो देशप्रतिको जुन माया ममता र अपनत्व भाव चाहिँ छिया यस्तो पनि देश भन्ने ठाउँमा पुर्याउने मान्छेहरू यिनीहरू हुन्। यिनीहरूलाई हामीले जनङ्गे एक एक यसमा प्रहरीको संलग्नता कति छ अहिले म ठुलो मैले भनेर पाइँदैन। सिङ्गो प्रहरी संरचनाले त्यो गलत काम गरेको छ। उनीहरू नजोडिकन यो कामै हुन सक्दैन।
हो
त्यसकारण फेरि यस्तो कहिल्यै नहुने गरी हामीले सुरुवात गर्नुपर्नेछ। यो सरकारलाई मैले भनेको छु तात्कालिक र दीर्घकालीन। तात्कालिक रूपमा यी 100वटा सुधार, अहिलेको कदम इत्यादि जस्तो त्यो के अरे पोखराको, अब त्यो पोखरा हाम्रै साथी हो खगेन्द्र सुवेदी भन्ने, यी भाइको छिमेकी हो, लयर हुन्, उनले मुद्दा हालेर सर्वोच्चले फैसला गरिदिएको।
हो गर्छ,
अब यस्तो कर्ममा कर्ण साक्य जस्ता मान्छेहरू जोडिएका थिए, सोच खोज मोज लेखेर हिँड्थे।
तर उनी रहेछन् सरकारी जग्गा चलाउने।
अब अहिले यो कुरा आयो, अब यो कुरा आयो, अब यो के हो त? ल उनी एक व्यावसायिक व्यक्ति हुन्। एक व्यावसायिक व्यक्तिलाई डट लाग्ने कुरा, मिनबहादुरको कुरा पनि त्यही बालुवाटार। अब त्यो बालुवाटारको जिम्मेवार मिनबहादुर कि मन्त्री परिषद, त्यो प्रधानमन्त्री, त्यो ठ्याक्कै प्रधानमन्त्री आवास सुदृढीकरण परियोजना अन्तर्गत मैले यो गरेको भनेपछि विजयको त्यति बेला भौतिक योजना मन्त्रीले त यसरी उनीहरूले चाहिँ राज्यलाई बदनाम गराए, अपराध गरे।
स्वयं गृहमन्त्रीले पनि भाडामा लिनुभएको रहेछ त्यहाँको जग्गा, पोखराको।
त्यहाँको जग्गा
तपाईँले कुरा जोडिहाल्नुभयो। भाडामा लिइसकेपछि अहिले जसले भाडा लगायो भाडा तिर भनिरहेछ। गृहमन्त्रीले जवाब के दिनुभयो भने म त तपाईँहरूलाई चाहिँ कानुन रूपमा चाहिँ लड्छु तपाईँहरू विरुद्ध। किन लड्छु भने मलाई झुक्क्याएर तपाईँले भाडामा दिने, तपाईँहरूमाथि चाहिँ कानुनी लडाइँ लड्छु म भनेर सुदन गुरुङले जवाफ दिनुभयो।
ए दिने बस। अब यसमा दुधको दुध पानीको पानी हुनु पर्यो। उनीहरू किन, उनीहरू बिचौलिया भने तिनै त हुन् नि। सार्वजनिक जग्गा अनि आफ्नो सामर्थ्यलाई दुरुपयोग गरेर यस प्रकारले भाडा इत्यादिमा लगाएर लुट्नेहरू नै वास्तवमा बिचौलिया हुन्। बिचौलिया भनेको हुन् यिनीहरू नै हुन्। यस्ता उदाहरण त कति छन् कति छन्, म तपाईँलाई दुई तिनवटा मात्रै उदाहरण भन्छु।
हजुर,
एउटा समुराई कम्पनी भन्ने रहेछ, कतारमा हो कि साउदीमा हो कि क्या हो, यो सबभन्दा ठुलो यो चाहिँ डेरी फर्म हो यो त्यहाँको सबैभन्दा ठुलो।
ए हजुर,
त्यसमा नेपाली मात्रै 40,000 काम गर्दा रहेछन्, नेपाली मात्रै त्यसमा।
नेपाली मात्रै
र ती नेपालीहरूले एक दिन के निर्णय गरे भने अब कामै गर्ने कुरा रहेछ, यो विधिबाट त कमाउन सकिँदो रहेछ भने हामी किन देश नजाने, देशै जाउँ भनेर उनीहरू एउटा डेलिगेसन यहाँ आयो। त्यो कम्पनी यहाँ खोल्ने चाहिँ हिसाबले आएपछि त्यति बेला माओवादीका मन्त्री एकजनासँग उनीहरूले सम्पर्क राखे। राखेपछि हामी यो काम गर्ने हिसाबले यसरी आएका हौँ, हामी यो अब यहाँ एउटा फ्याक्ट्री खोल्छौँ भनेपछि उनले 5 करोड कमिसन मागे।
5 करोड।
5 करोड
जो विदेशमा 40,000 एउटै कम्पनीमा बसेर काम गरिरहेको थिए, यो देश त्योभन्दा समृद्ध बनाउँछु भनेर आइरहेको थिए, कमिसनै 5 करोड माग्यो।
यहाँ उनीहरूले 5 करोड हामीलाई भनिसकेपछि उनीहरू अनि उनीहरू छक्क, त्यो पहल कदमी गर्नेले नै मलाई भनेको, छक्क परे माओवादीलाई पनि कमिसन यो हुन सक्दैन, हामी दिँदैनौँ भनेर उनीहरू झापा गए।
त्यो पनि मजदुर हो नि बिचरा, हेर्नु त।
झापा गएर उनीहरूले 12-13 बिघा जग्गा चाहिँ लिजमा लिने र चाहिँ कृषि फर्म गाई बस्तु इत्यादि गरेर चाहिँ सञ्चालन गर्ने भनेर एउटा जग्गा लिन खोज्दाखेरि त त्यहाँ टोले दादाहरू हुँदो रहेछन्। हामीलाई यति आउँछ भने मात्रै हुन्छ, नत्र हुँदैन भन्ने भएपछि उनीहरू त्यहाँबाट पनि फ्रस्ट्रेट भएर भैरवा गए। भैरवामा पनि त्यही कुरा गर्न खोज्दाखेरि यही कुरा हुने भएपछि उनीहरू जस्ताको तस्तै साउदी नै फर्केर गए। यिनीहरू हुन् बिचौलिया भने चाहिँ। एउटा म स्कटल्यान्ड जाँदाखेरि मलाई एकजना ठुलो होटल व्यवसायीले खानको लागि बोलाए। विशाल होटल रहेछ, तपाईँ त्यत्रो विशाल होटल यहाँ खोलेर बस्नु भएको छ, नेपालमा यस्तो गर्दा हुँदैन भने मैले। अनि उहाँले म यही पैसा लिएर भैरवामै होटल खोल्न भनेर यही पैसा लिएर म गएँ। यसरी नै मसँग कमिसन मागिसकेपछि वाक्क दिक्क भएर त्यही बाटो त्यही पैसा लिएर म यो काम गर्दैछु भने उनले। अब तपाईँलाई यस्ता उदाहरण चाहियो भने म कमसेकम 10वटा दिन सक्छु। यसरी यो देश यिनीहरूले लुटेका हुन्। यो जालो हामीले कसरी तोड्न सक्ने हौँ? आजको प्रश्न भनेको चाहिँ यो हो। यस्तो कहिल्यै हुनु हुँदैन यो देशमा। लगानी मैत्री वातावरण हुनु पर्यो, उसको लगानीको प्रतिफलको सुनिश्चितता। जस्तो चाइनाले पोलिसी बनायो नि त, वान नेसन टू पोलिसी भनिदियो उसले। चाइना देश एउटै हो तर यहाँका नीतिहरू डबल हुन्छन्। जहाँ तिमीले लगानी गर्छौ तिमीले लगानी गरेको व्यवहार चाहिँ कम्युनिस्टिक हिसाबबाट हुँदैन, डेमोक्रेटिक हिसाबबाट हुन्छ। तर तिमीहरूको जति पनि इन्कम हुन्छ त्यो इन्कम चाहिँ यहीँ लगानी गर्नुपर्छ भन्ने भयो, ताकि कैयौँ चाइनिजहरूले चाहिँ रोजगारी पाउँछन्, राजस्व बढ्छ, हामी समृद्धिमा जान्छौँ। आज चाइनाले चाहिँ प्रतिफल भोग्दै कम्युनिस्ट कन्ट्री भएर के भयो त? संसारका सबैभन्दा धनी मानिसहरूको 700 जनाको सूची हामीले के लायो भने 500 जना चाइनिज छन्।
छन् त।
कम्युनिस्ट कन्ट्री भएर के फरक पर्यो त?
त्यही त।
कम्युनिजम भनेको त्यो हो। यहाँ के छ, यिनीहरूले हामीलाई समृद्ध बनाउने कुनै पनि नीति दिए त
दिएनन्, भयो भने बन्द गरिदिन्छन्।
अनि खोइ त कम्युनिस्ट भए यिनीहरू।
त्यही त मैले त्यही कुरा त सोध्दैछु डाक्टर साहब, जस्तो रवि लामिछाने स्वयंले पनि रोस्टममा भन्नुभयो कि तपाईँहरू यहाँ आएर लगानी गरिदिनुहोस्, बिन्ती छ, मेरै देश भनेर लगानी गरिदिनुहोस्, म तपाईँहरूलाई साथ दिन्छु पनि भन्नु पनि। तर अघिल्ला नेताहरूले त्यो पनि भन्न सकेनन् कि यो देशमा लगानी गर्नु होइन, हामी विदेश उडाउँछौँ मात्र भन्नतिर लागे कि।
होइन, त्यतिले मानेन। एउटा भाइलाई अझै चित्त बुझेन। साउथ कोरियाबाट एउटा टिम आयो लगानी गर्न भनेर, यहाँ बिचौलियाहरूले त्यो टिमलाई चाहिँ शेरबहादुर भाइ ठाउँमा पुर्याए।
ए अँ
पिएम हुँदाखेरि खुल्लम खुल्ला शेरबहादुरको सूत्रले के भन्यो भने पार्टीलाई कति कमिसन आउँछ सिधै।
सिधै
त्यो साउथ कोरियन उद्यमीले चाहिँ आँखा झिम्क्या, जुन बिचौलीलाई लगेको थियो, आँखा झिमिक्क झिम्क्याएपछि उनीहरू बाहिर निस्किए। निस्किएपछि हामी यो काम यहाँ गर्दैनौँ र तिमीहरूको देश कहिले पनि बन्दैन भन्यो उसले। त्यसपछि आज हाम्रो देश यो ठाउँमा छ,
ग्रे लिस्टमा छ हेर्नुहोस् त, अब फेरि पनि ऋण ल्याउनु पर्ने अवस्था बन्यो।
ग्रे लिस्टमा छ अहिले यो। अब ऋण बिना त तलब खुवाउन सकिँदैन, यहाँको वास्तविकता यो छ। त्यसकारण मैले के भने अहिलेको मैले अल्पकालीन र दीर्घकालीन भने नि, अल्पकालीनमा यी खुजुरा कुराहरू उनीहरूका 100 इत्यादि छँदैछन्, तर दीर्घकालीन रूपमा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ यहाँ के हो सबभन्दा पहिला भने रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्नुपर्यो, कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण गर्नुपर्यो, राज्यको पुनर्संरचना गर्दै प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिनु पर्यो। 38वटा चाहिँ दूतावासहरू छन्, घटाएर 18मा 20मा ल्याउनु पर्यो, स्थगनमा पठाइदिने।
प्रादेशिकलाई स्थगन
के काम छ तिनको अहिले यहाँ? ल भन्नु त। यिनका हामीले सङ्घीयता भने सङ्घीयतै बुझाएर हिँड्छ यिनीहरूले। सङ्घीयता भनेको पावर सेयरिङ हो, भयो त पावर सेयरिङ।
भएन,
यिनीहरूका चाहिँ भोका कार्यकर्तालाई मुख्यमन्त्री र प्रदेश प्रमुख बनाउने दुराशयले भन्नु पऱ्यो यिनीहरूले।
लडाइ फेरि हेर्नु न, दुई दुई महिनामा मुख्यमन्त्री बनाएको छ।
अनि त्यसका लागि सङ्घीयताले ऊ मधेसवादी भयो, जनताले जनमत मधेसवादीले हामीलाई सङ्घीयता चाहिन्छ नत्र भने हामी देश टुक्र्याउँछौँ भनेर हामीले सङ्घीयता दिएको होइन फटाहरूलाई। अहिले जनताले बढाएर एकजना मधेसी नेताले जिते हो कि होइन त?
हो त,
भनेपछि अब के यसलाई स्थगनमा पठाइदिए, यसको उपयोगिता सिद्धियो। स्थगन भनेको अन्त्य होइन नि त।
होइन, पछि यसलाई चाहिएको खण्डमा
अर्को परीक्षा यस चाहेको हामी रिभोक गर्न सक्छौँ, अहिले हामी त्यसलाई स्थगनमा पठाइदिने। यसो गरे विश्वविद्यालयहरू मात्रै अहिले 18वटा छन्, एउटा कार्यकर्तालाई भिसी बनाउनु पऱ्यो नि एउटा विश्वविद्यालय खोल्थे। 400 विद्यार्थी भएको पनि अहिले विश्वविद्यालय छ यहाँ, त्यसको रजिस्ट्रार हुन्छ, त्यसको रेक्टर हुन्छ, त्यसलाई सवारी साधन सुविधा दिनु पर्यो, सचिवालयहरू हुन्छन्, धान्न सक्छौँ हामी।
अनि
फलस्वरूप के हो भने बजेटको 60% यसमा खर्च भएको हुनाले आज हामी माग्ने भयौँ। हामी माग्नेमै जीवन सिद्ध्याउने हो होइन, समृद्धिमा जाने हो भने चालु खर्च हामीले घटाउनु। नभएका दुम्बाहरू, नेताका भाइहरूलाई थन्क्याउनको लागि अनि हामीले महँगो राष्ट्रिय सभा बोक्नुपर्ने, किन बोक्नुपर्ने, किन बोक्नुपर्ने?
सासु ससुरा बोक्नु परेछ
त्यसलाई पनि अब भाँड दिनुपर्छ। के काम छ त्यसको?
राष्ट्रिय सभा नि।
अनि के काम छ भने नि त्यसको काम देखिनु पऱ्यो नि त, यो काम भनेर। कि चाहिँ जस्तो त्यहाँ त बौद्धिकहरू, चिन्तकहरू, माइनोरिटीहरू, शहीद परिवारहरू,
तपाईँहरू जस्ता बौद्धिक त चिन्दै चिन्दैनन् त्यहाँ, तपाईँहरू त पार्टीको झोला बोक्नुहुन्न अनि कसरी चिन्छ त?
त्यसो भने त्यसको औचित्य के छ त? उनका कार्यकर्तालाई जस्तो तपाईँ देखिरहनु भएको छ नि, केपी ओली कि साली, कृष्ण सिटौला, प्रचण्डको भाइ, हारेका वामदेवहरूको नाच्ने ठाउँ होइन त्यो।
हारेकाहरू त्यहीँ थन्काउने।
जनताले नो भनेको व्यक्ति अनि कसरी हुन्छ त्यो?
रामकुमारी झाँक्री पनि हारेर त्यहीँ पुग्नुभयो।
रामकुमारीको त उमेर छ, उनले त जनतामा जाने हो, लड्ने भिड्ने हो। राष्ट्रिय सभामा त्यो त सिनियर सिटिजन, अलिकति परिपक्व एक्सपर्टिजम भएको व्यक्ति जो चाहिँ राष्ट्रको चाहिँ तरक्कीको लागि नभई हुँदैन, त्यस्ताका लागि पो राष्ट्रिय सभा हो त। चुनाव हारेका दुम्बाका लागि राष्ट्रिय सभा? कृष्ण सिटौलाले कहिल्यै चुनाव नजित्ने मान्छेलाई अनि फेरि चुनाव पनि उनैले लड्नुपर्ने, राष्ट्रिय सभा पनि उनीहरूले जानुपर्ने, फेरि नयाँ चुनाव आयो हाम फालिहाल्नुपर्ने। यही कुरा गरे होइन वामदेवले, यही कुरा गर्यो हाम्रो नारायण काजीले, यही कुरा, सबैले यही कुरा गरे होइन। अनि त्यो राष्ट्रिय सभाको औचित्य के छ त? औचित्य सिद्ध हुनु पर्यो नि त। त्यसकारण मैले भने त्यसको औचित्य सिद्धियो, त्यसको काम छैन अब।
तपाईँ दृढ भएर यो पटक जस्तो हुन्छ नि, अब एकदमै यो हुन त अझै पनि परीक्षणमा छ, हनीमुन पिरियडमा छ, दृढ भएर हेर्दाखेरि कुनै पनि मन्त्री अहिले पहिला पहिलाको अवस्थामा हेर्दाखेरि यो छोटो समयमा देखिएको नतिजाहरू कुनै पनि मन्त्री अहिले सार्वजनिक कार्यक्रममा देखिएका छैनन्, नजाने नै भनिसकेका छन्। यो रिबन काट्ने, ए उद्घाटन गर्ने भित्तामा नाम त बालेनले नलेख्नु नै भनिसक्यो। त्यति मात्र होइन, मेरो फोटो पनि भित्तामा खर्च नगर्नु। एउटा कार्यालयमा फोटो राख्दा 1000 रुपियाँ खर्च हुन्छ भने देशभरका 700 भन्दा बढी पालिकाहरूमा त्यस्ता ठाउँ कैयौँ संस्थाहरू छ, 1 रुपियाँ खर्च नगर्नु भनेर भनिसक्नुभयो फोटोमा पनि। भनेपछि मेरो फोटै नटाँस्नु भन्ने अवस्थामा बालेन शाह पुग्नुको अर्थ के सोचेका हुन् कि जस्तो लाग्दैन?
यस्तो छ, बालेन शाहमा त्यो परिष्कृत र रूपान्तरित सोच हो कि भन्ने यसबाट देखिन्छ। तर दासहरू त बजारभरि छन् नि, हरेक स्टुडियोमा जानुहोस् त अहिले बालेन शाहको मात्रै ती त्यस्ता नि मान्छे हुन्छन् भने नि, त्यस्ताको नेता कस्तो हुन्छ भन्ने प्रश्न हो क्या यो। त्यस कारण हामी पनि सुध्रिनु पर्यो, हामी पनि बदलिनु पर्यो,
कार्यकर्ता त सुध्रिनै पर्ने अवस्था छ, जनता त सुध्रिनै पर्ने।
कार्यकर्ता त अनिवार्य सुध्रिनु पर्यो, नेता अनुसार हुनै पर्यो उसले, नत्र त ऊ त एक्सन जान्छ। तर स्टुडियोमा बालेनको फोटो यत्रो राखेर बेच्ने दोकाने चाहिँ कस्तो हो त भने नि, भनेपछि नेपालीहरूको डिएनएमै समस्या छ के बाबु,
मेन समस्या डिएनएमा देखियो,
डिएनएमै समस्या देखियो
तर सुधारको बाटो त बालेनले लिएकै छन् नि त।
होइन। त्यसमा दुई मत भएन, मतलब बालेन एउटा मात्रै सुध्रेर भएन नि त्यसको तर्क। उनको मेकानिजम छ, कर्मचारी तन्त्र छ, प्रहरी छ, प्रशासन छ, सेना छ, त्यो जम्मै चाहिँ भित्रै डिएनए खराब छ। उसको यो देश फोरम मात्रै हो, यहाँ कमाउने अमेरिकामा थुपार्ने छोराछोरी अलरेडी पहिल्यै उहीँ छन्। सबै नेपालीको त्यही होइन कथा कहानी, लगभग त्यही हो नि त।
हो, लगभग लगभग
हामी कोही बाध्यताले त्यो गरिरहेछौँ भनेदेखि अब अस्ति त्यहाँ एउटा आयो नि त, एकजना बहिनीले चाहिँ बलात्कारको मुद्दा हालिदिन्, आफू रहेछिन् अमेरिकामा, मलाई बलात्कार भयो भने नि यहाँ पुलिसले चौखराउँदै बले कि धने हेरे त्यो बलेलाई।
बले
अब ल हेर्नु त, यो संस्कार छ नि त हाम्रो। त्यसो भने त भोलि भाइ छोराले दिदी बहिनीसँग विधि व्यवहार सँगसँगै हिँड्नै नसकिने भयो। यो छ नि त सामाजिक मान्यता चाहिँ। मेरो भनाइ चाहिँ के भने हाम्रो जुन एउटा मनस्थिति छ, यो मनस्थिति बदल्यो भने मात्रै बालेन शाहहरूको सपना चाहिँ सार्थक हुन्छ। होइन भने अब आखिरी त्यो डेमोक्रेटिक सिस्टम हो, आवधिक निर्वाचनमा जानु परिहाल्छ।
पर्यो
त्यसलाई हामीले यो तरिकाबाट सार्थक बनाउन सक्दैनौँ भने त कथा त उल्टिन पनि सक्ने भयो। हामी त सङ्क्रमणको सङ्क्रमणमा मेरो चाहिँ के छ भने हामीले परिपाटी निर्माण गर्नु पर्यो। अब योग्यताक्रम, सुशासन, समृद्धि, विधिको शासन, सबैभन्दा यो देशलाई सबैभन्दा खराब तरिकाले बिगार्न राजनीतिलाई मद्दत गर्ने प्रवृत्ति भनेको चाहिँ अदालत रहेछ भनेर बुझाएको छु कि मैले अहिले आएर।
अदालत।
अदालत जस्तो रवि लामिछानेको प्रकरण 3 वर्ष अगाडि छिनिदिएको भए 3 वर्ष यताको राजनीतिक परिघटना हुने नै थिएन,
आज कोही घर छोडेर भाग्नु पर्दैन थियो, हेलिकप्टर चढ्नै पर्दैन थियो।
केही नै हुन्थेन। तर उनीहरू अब अहिले हिजो रवि लामिछानेलाई यो कुरा गर्थे भने आज केपी ओलीलाई हेर्दा हेर्दै भन्न थाले। त्यसकारण सबैभन्दा बढी हामीहरूको राज्य व्यवस्था बिगार्नेमा मैले न्याय प्रणालीको दोष देखेँ। त्यसकारण कुनै हालतमा न्याय प्रणालीमा चाहिँ नयाँ सरकारले त्रुटि दोहोऱ्याउनु हुँदैन। त्यहाँ चाहिँ विज्ञताको आधार, मेरो विचारमा क्यारियर जजहरू लैजाने सिस्टम गर्नुपर्छ। अब हामीले त्यहाँ यो राजनीतिक नियुक्ति अदालतमा हुनै हुँदैन।
कतिले त के भनिरहेछन् भने उच्च अदालतमा पुगेका, उच्च अदालतमा पुग्न त एउटा न्यायाधीशले कति मेहनत गर्नुपर्छ नि हेर्नु त, जिल्ला हुँदै बल्ल बल्ल के अरे आइपुग्छन् उच्चमा होइन, उनको कहिले पनि पालो आउँदैन।
आइपुग्छ, यस,
तर राजनीतिक नियुक्ति भयो भने सिधै ऊ प्रधान न्यायाधीश बनिहाल्छ।
एकैचोटि माथि। त्यसकारण मलाई एकजना साथीले हिजो
अनि त्यो प्रधान न्यायाधीश कसको हुन्छ, कुन चाहिँ पार्टीको कोटाबाट बनेको भन्ने हुन्छ। अनि त्यो पार्टीको कोटाबाट बन्ने प्रधान न्यायाधीशले जनताको पक्षमा फैसला गर्छ भन्ने छ र भन्छन् कि।
ठ्याक्कै
तर हामीले न्यायालयले यसरी प्रश्न त गर्नुहुन्न, त्यो अवस्था चाहिँ किन बन्यो होला?
किनभने बिचौलियाले न्यायाधीश बनाउने अनि उसको इसारामा चाहिँ फैसला गर्ने, सेटिङमा फैसला। अब कर्ण शाक्य कत्रो इमेज थियो त। अब कर्ण शाक्य चाहिँ सार्वजनिक जग्गा मिच्नेमा तानिनु भनेको मिनबहादुर गुरुङले 10,000 मान्छेलाई त रोजगारी मात्रै दिएको छ र अर्बौँको राजस्व बुझाउने होला, कति बदनाम भयो त अहिले आएर। त यो परिपाटीको स्रोत चाहिँ के हो त? मेरो अहिलेको भनाइ चाहिँ के भने त्यो मुहान नै हामीले बन्द गरिदिनु पर्यो। जति तल धारो सुनकै बनाए पनि यसको पानी प्रवाहित हुने भण्डार भनेको त माथिको मुहान होला नि त।
हो,
त्यो मुहान विषाक्त भयो भने तपाईँ सुनकै धारो लाए पनि तपाईँले शुद्ध पानी त पिउन पाउनुहुन्न नि त, सम्भव छैन नि त।
नेभर छैन।
हाम्रो यहाँ विद्या भण्डारीले मेलम्चीको पानी सुनको धारोबाट उद्घाटन गरिन्, तर पानी त आएन नि त।
धारामा खानुभयो आएन आएन,
सुनको धारो र राष्ट्रपतिले उद्घाटन गर्दैमा पानी प्रवाहित हुने हो। र म लन्डनमा थिएँ एकचोटि, एउटा मुद्दा चल्यो त्यहाँ, इन्डियाबाट एउटा उद्यमी गएछ, प्योर ड्रिङ्किङ वाटर भन्ने नाममा चाहिँ लाइसेन्स लिएछ, Pure drinking water भन्ने नाममा लाइसेन्स लियो।
pure drinking water.
अन्य पानी व्यवसायीहरूले यो प्योर ड्रिङ्किङ वाटर हो भने हाम्रो चाहिँ इम्प्योर हो त भनेर अर्को मुद्दा हालेपछि त्यो त्यहाँबाट भाग्यो। किनभने लन्डनमा चाहिँ टोयलेटमा जाने पानी र पिउने पानीको बिचमा कुनै पनि अन्तर हुँदैन। हाम्रो कस्तो हुन्छ ल भन्नु त,
टोयलेट जाने पानी त फोहोरै फोहोर हुन्छ नि, त्यस्तै परे एलर्जी हुन्छ शरीरमा।
बस यस पानी पनि किसिम किसिमको हुने। यहाँ प्रधानमन्त्रीले पिउने पानी एउटा, कमान्डर इन चिफले पिउने पानी अर्को, मन्त्रीले पिउने पानी चौथो, हामी जस्ता बौद्धिकले पिउने पानी त लेदो पन्चाएर पिउनु पर्ने बागमतीको पानी। त्यसकारण यसरी हामीले देशलाई विषाक्त बनाएका छौँ के यो मुहानलाई नै अब हामीले प्योर ड्रिङ्किङ वाटर जस्तो बनाइदिनु पर्यो। अनि तल अटोमेटिकल्ली शुद्ध पिउने पानी चाहिँ सम्प्रेषित हुन्छ र हामीहरू स्वस्थ हुन सक्छौँ। नत्र भने हाम्रो भविष्य मैले देख्दा चुनौतीपूर्ण छ र धेरै अप्ठ्यारो छ।
डाक्टर साहब, अब म अलिकति थोरै विश्लेषणात्मक रूपमा जान्छु। अन्तिम अन्तिमको यो समय म 5 देखि 7 मिनट या बढीमा 10 मिनट समय लिन्छु। अहिले जुन अवस्था सिर्जना भयो, नेकपाको हालत पनि देखियो, एमाले र काङ्ग्रेसको हालत पनि देखियो, रासोपा पनि फुट्छ भनेर आकलन गरेका थिए। तपाईँले कतिको यसलाई एनालाइसिस गर्नुभएको छ? अहिले रवि लामिछानेले बालेनले जे जे भनिरहेछन् त्यही त्यही गरिरहेछन्, त्यसलाई स्वीकार्नुहुन्छ? तपाईँले पनि देखिरहनु भएको बाटो हो। रवि लामिछानेले 5वटा मन्त्री पाएका छन् भने बाँकी सबै जो जो मन्त्री बनेका छन् बालेनका आफ्ना प्रिय पात्र बनेका छन्, त्यसमा पनि रविले केही भनेका छैनन्। यो देख्दै गर्दाखेरि रवि लामिछानेले स्थायित्व खोजेको हुन्,
अब यो
यो त्यागलाई कसरी लिनुहुन्छ?
चाहिँ किनभने राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन भन्ने छ क्या। राजनीतिलाई व्याख्या गर्दा के हो त राजनीति भन्दा, राजनीति भनेको चाहिँ देखाउने एउटा हुन्छ, गर्ने अर्कै हुन्छ। राजनीतिको स्वभावै त्यस्तो हुन्छ। अब उनीहरूको चाहिँ इन्टरनल के अन्डरस्ट्यान्डिङ छ, के अन्डरस्ट्यान्डिङमा उनीहरूले चाहिँ सहकार्य गरेका छन्, के अन्डरस्ट्यान्डिङमा चाहिँ बालेन प्रधानमन्त्री बने, रवि प्रधानमन्त्री बनेनन्, त्यो त हामीलाई थाहा छैन नि त। तर जनताको र मतदाताहरूको चाहिँ चाहना के छ भने उनीहरू टुट्नु फुट्नु हुँदैन, उनीहरूको लडाइँ झगडा हामीले बेहोर्नु नपरोस्, जनताको चाहिँ यो अभिप्राय छ। र म चाहिँ यसमा मात्रै मतैक्यता जनाउन चाहन्छु। अब उनीहरू कति मन्त्रालय भागबन्डा गरे, कुन कुन रविका हुन्, कुन कुन बालेनका हुन्, यो त पुरानै कुरा हो नि त।
होइन, सामान्यतया हेर्ने हो भने डिपी अर्याल त बालेनका रविका लागि त ज्यान दिएका व्यक्ति होइन र। हिजो पार्टी खोल्न फन्डिङ गर्नदेखि लिएर पार्टीलाई यो ठाउँमा पुग्दा रवि लामिछाने जेलमा हुँदा कार्यभाग सम्हालेर पार्टी टिकाउनदेखि लिएर बालेन र रविको मिलनसम्मको यात्रा त आँखा चिम्लेर हेर्ने भने त डिपी अर्यालले हो नि। आज डिपी अर्याललाई सभामुखमा लगेर थन्काउनु पर्थ्यो होला रवि लामिछानेले, जुन पद दिए नि दिन्थ्यो होला नि। तर यहाँ बालेनका कुरा सुने जस्तो लाग्दैन तपाईँलाई?
मलाई चाहिँ लाग्दैन, किनभने यस्तै केस चाहिँ मोहन वैद्यको पनि थियो। माओवादी जनयुद्धको परिकल्पना मोहन वैद्यले गरेको भन्थे, पछिबाट चाहिँ त्यसमा हालीमुहाली प्रचण्डको भयो र 101 प्रचण्डका मान्छेहरूले चाहिँ त्यहाँ प्रभुत्व पाए, वा मोहन वैद्यकै मान्छे भन्थे कृष्णबहादुर महराहरूलाई, पछि कृष्णबहादुर महराको हालत पनि हामीले देख्यौँ। त्यस कारणले राजनीतिमा चाहिँ जे कुरा देखिन्छ भित्र त्यो कुरा हुँदैन। अब डिपी अर्याल मात्रै होइन, जस्तो जिलो ध्यान दिएर लागेको इत्यादि भन्ने त हामीले तोसीमा कार्कीको नाम पनि सुनेका हौँ नि त। दोस्रोचोटि निर्वाचित भएर पनि आएकी हुन् तोसीमा कार्की, होइन? अब यो केस वाइज हेऱ्यो भने चाहिँ पार लाग्दैन। एउटै कुरा हामीले उनीहरूलाई भन्नुपर्ने चाहिँ के हो भने तिमीहरूले कथा दोहोऱ्याउन पाउँदैनौ, जनताको चाहना तिमीहरू एकताबद्ध भएर परिणाममा पुर्याउनुपर्छ भन्ने छ।
भोलि लखेटिन्छन् नि यदि दोहोऱ्यायो भने त।
बास बास त्यति जनताको चाहना हो, त्यो कुरामा मात्रै म
भनेको रवि र बालेन स्थायी रूपमा मिल्नुपर्छ, जनताको चाहना।
अनि त्यो अर्को कुरा भयो। त्यो जनताको चाहना चाहिँ के, किनभने हामीले झगडा टन्टा पदको लागि हुने लडन्त भिडन्त त खुब देख्यौँ नि त।
तपाईँ आफै भन्नु न, जनताको चाहना रवि र बालेन स्थायित्व रूपमा अगाडि बढोस् भन्ने हुन्छ।
त्यसमा चाहिँ मैले विगतदेखि नै के भनेको छु भनेदेखि नेताहरू मिलेको राम्रो, दलहरू जुटेको राम्रो, र यो कुरा भन्दा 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 आखिरी ठुल्ठुला पार्टीहरू पनि बर्बाद भए, मधेसवादीहरू पनि समाप्त भए, हो कि होइन?
फुटी फुटी सिद्धियो, सत्यानाश भयो नि।
हामी त भनेका भनेको थियौँ, हाम्रो हिजोको नेतृत्वले हाम्रो कुरा पटक्कै मानेन। अहिलेकालाई पनि हामी चाहिँ त्यो सुझाव दोहोऱ्याउन चाहन्छौँ, खबरदार तिमीहरू लडौला भिडौला, मिलेर काम गर्नु, मिलेर काम गर्नुपर्छ भन्ने जनताको अभिप्राय छ। तिमीहरू यसमा चाहिँ टसमस गर्न पाउँदैनौ। जनताको तर्फबाट मैले भनिदिएको कुरा यो छ। अब कर्ता त उनीहरू हुन्, फेरि भोलि उनीहरू कसरी गर्ने हुन्, के गर्ने हुन्, उनीहरूको कहाँ लडन्त भिडन्त हुने हो, कुन स्वार्थ बाज्ने हो,
हो त, कति समयको लागि हो।
कति समयको लागि हो, होइन त? त्यसो भएको हुनाले हाम्रो चाहिँ जनताको चाहना मात्रै भनिदिने कुरा हो। अब त्यसलाई सार्थक बनाउने ठाउँमा त उनीहरू नै छन्। खबरदार जनता चाहिँ तिमीहरू लडेको भिडेको होइन, जुटेको मिलेको हेर्न चाहन्छन्। मुख्य कुरा जुटाइबाट परिणाम पुगेको, देशलाई परिणाममा पुर्याएको, सुशासन र समृद्धि हात लागि भएको जनताको यो छ चाहना। अब उनीहरू कसरी गर्छन्, जनताको त्यो चाहनालाई परिपूर्ति गर्छन् कि गर्दैनन्, अब त्यो बल चाहिँ उनीहरूको कोर्टमा छ।
हो।
जनताको चाहिँ यो हो।
अब मैले पाएको सूचना अनुसार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणालाई रेड कर्नर नोटिस जारी गरेर नेपाल झिकाइँदैछ, पक्राउ गर्दै हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङले भन्ने सूचना पाएको छु। यो सूचनाको आधारमा म तपाईँसँग बोल्दा बोल्दै पाएको सूचना हो, मैले त्यही भएर फ्ल्यास गरिहालेँ। यदि त्यो भएको खण्डमा के हुन्छ, काङ्ग्रेस पनि सडकमा आउँछ?
त्यो हुँदैन, त्यो भ्रामक सूचना हो,
होइन, सत्य सूचना गृह प्रशासनबाटै आएको सूचना
हुँदैन त्यो। त्यस्तो हुन्थ्यो भने त जीवी राईलाई ल्याइहाल्थ्यो नि, त्यस्तो हुँदैन। भ्रामक सूचना दिनु पनि हुँदैन, भ्रामक क्लेम गर्नु पनि, उनीहरू मात्रै जाने, हामी पनि केही कुरा बुझ्छौँ नि।
होइन। हिजो पनि त समात्यो त, उहाँ सुलभ अग्रवाललाई त रेड कर्नर नोटिस जारी गरेको केही घन्टामै पक्राउ गरेर ल्याइयो त नेपाल।
यस्तो हुन्छ, जुन जघन्य अपराध हो त्यो जघन्य अपराधमा मात्रै रेड कर्नर नोटिस जारी हुन्छ। त्यो भनेको हत्या लगायतका जो त्यो क्याटेगोरीका अपराधहरू, आर्थिक अपराध त्यसमा पर्दैन
आर्थिक अपराध होइन होला नि त, न कतै त्यतातिर
होइन। उनीहरू यो शेरबहादुर भनेको त आर्थिक अपराधसँग मात्रै आबद्ध हुन् नि।
सङ्गठित अपराधहरूसँग पनि कनेक्ट छ किन
सङ्गठित अपराध पनि आर्थिक अन्तर्गत नै यिनीहरूले क्याटेगोराइज गरे जस्तो लाग्छ मलाई। त्यसकारण जस्तो हत्याको आरोप छ, अनि अब यो नयाँ रूपमा यो उनीहरूले साँच्चै हिम्मत गरे, मिलाए शक्ति भने त जस्तो अब यो अपराधी सुपुर्द एक्स्ट्राडिसन ट्रिटी पनि भएको हुनुपर्छ होइन। अब उनीहरू चाहिँ सिङ्गापुरमा गएर छन्, बसेका छन् भनेदेखि सिङ्गापुरमा एक्स्ट्राडिसन ट्रिटी छ कि छैन, त्यो पनि आकर्षित हुने स्थिति हुन्छ।
हो त।
किनभने जनतालाई हामीले चाहिँ सस्तो मसला पनि बाँड्नु हुँदैन क्या। जनतालाई सस्तो यिनीहरू, किनभने खास गरी आरजु चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने जनमानसको अपेक्षा छ। खास गरी नक्कली भुटानी काण्डमा र जे जति बवन्डर गरेको उनले त्यो काण्डको आधारमा आरजु चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने जनमानसको अपेक्षा छ। अब त्यो अनुसार भइदिएन र यस्ता होहल्ला मात्रै भइदियो भने त जनता निराश हुन्छन् नि त भोलि। त्यस कारण जनतालाई निराश हुने गरी पनि हामीले समाचार सम्प्रेषण गर्नु हुँदैन। मैले जहाँसम्म यस्ता किसिमका रेड कर्नर नोटिससँग सम्बन्धित, जस्तो तपाईँलाई थाहा छ होला, यो मार्चेन्ट ब्याङ्क लुट्ने र बनेपाका किसानलाई फसाउने अपराधीहरू मल खोलेर अमेरिकामा बसेका छन्। ल्याए हुन्थ्यो नि त्यसो रेड क्रस नोटिस जारी गरेर,
जीवीलाई समाउनु पर्यो नि यदि
जीबीलाई नै ल्याएको भए पनि हुन्थ्यो नि त। जीबी ल्याए त खेलै खतम हुन्थ्यो, यो सबै किस्सा नै डिस्क्लोज हुन्थ्यो, अनि कोही त नल्याएको।
भर्खर सरकार बनिरहेछ अरे, अब तयारी गर्छौँ भनिरहेछन्।
अब त्यो होस्, त्यसमा सरकारलाई सफलता मिलोस्, हामीलाई त केही पनि भन्नु छैन। तर म जस्तो हिजोका सरकारहरूले चाहिँ सस्तो एउटा खुराक बाँडे नि त, एक बिघा जग्गा दिउँला, एक तोला सुन दिउँला, छोरी पढाइदिउँला भने नि त, आखिरी केपी ओलीले आफ्नो निर्वाचन क्षेत्रमा नक्कली लाल पूर्जा बाँडेको रहेछ सुकुम्बासीलाई, नक्कली लाल पूर्जा।
हो, सुन्नु होला, नक्कली हेर्नु।
त्यसपछि केपी ओलीले दनक भेटेका हुन् नि त योचोटि। त्यस कारणले सस्तो एउटा फोस्रो आश्वासन हामीले बाँड्नु हुँदैन, हुन नसक्ने कुरा हामीले भन्नु हुँदैन, गर्न सकिने कुरालाई चाहिँ हामीले कृत सङ्कल्पित भएर गर्नै पर्छ।
हो,
योभन्दा अर्को चाहिँ यो सरकारलाई छुट्टै छैन मैले बुझेसम्म।
ओके। अन्त्यमा जाँदा जाँदै अहिले यो जुन समीकरण बनेको छ, यो समीकरणबाट जनताले देखेका आधारहरू हुन्छ नि, यो कारण चाहिँ हामी नेपालमै बस्न सक्छौँ भन्ने के के आधार बन्न सक्ला ताकि यस्तो सुझाव मध्यम भन्ने छ तपाईँको?
अब यो त सबभन्दा पहिला सुशासनको प्रत्याभूति हुनु पर्यो, मेरिटोक्रेसी चाहियो।
भ्रष्टहरूलाई कारबाही गरेर चाहिँ नाङ्गेझार बनाइदिनु पर्यो र भ्रष्टहरू पनि चाहिँ कारबाहीको दायरामा आउँछन्। अपराधले चाहिँ फडा फिजाउन पाउँदैन। हाम्रो भाग्य भविष्य र जीवन रक्षाको ग्यारेन्टी छ भन्ने भयो भने बिस्तारै मान्छे चाहिँ देशप्रति आकर्षित हुन थाल्छन्। बाहिरको लगानी पनि, लगानी मैत्री पनि हुनु पर्यो। फेरि बाहिरबाट चाहिँ अनेक गरेर ऋणपान गरेर चाहिँ लगानी गरेर संरचना खडा गर्ने, अनि डुब्ने एउटा क्रान्तिकारीले गएर आगो लगाइदिने भयो भने अनि कसले लगानी गर्छ त त्यहाँ?
पऱ्यो पऱ्यो। यहाँ चाहिँ डुब्न थाल्यो भने त खतम हो।
आजको चुनौती त त्यो हो नि त। त्यसकारण अनि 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 कसरी लगानी गर्छ त मान्छेले भोलि?
उदाहरण त हाम्रो आँखै अगाडि छ नि, भाटभटेनी पनि ध्वस्त भएन त, नेपालकै संरचना गएन।
त्यसकारण अहिले मैले सुनेको मानिसलाई चाहिँ एक खालको आशंका र अन्यलले गाँजेको छ। पहिला सरकारले तपाईँहरू निढुक्क हुनुहोस्, तपाईँहरूको लगानीको ग्यारेन्टीको सरकारले गरिदिन्छ, फरक पर्ने छैन भन्ने ढाडस चाहिँ दिनै पर्यो माथिबाट। त्यो भयो भने आफसे आफ मानिसहरू चाहिँ अहिले तपाईँ गाउँ गाउँमा, हामी सबै गाउँका मान्छे, गाउँ गाउँ उजाड भइरहेछ अहिले। कोही पनि खेतीपातीतिर आकर्षित हुँदैन। गाउँमा जान सकिन्छ भन्ने मान्छेको आत्मविश्वासै छैन। कति बेला को कुटिने हो, कति बेला को लुटिने हो, यस्तो अवस्था छ। भनेपछि लयमा फर्काउनु पर्यो नि त देशलाई। सैनिक संरचना चुस्त भएर ठाउँ ठाउँमा उभिनु पर्यो। प्रहरीले शान्ति सुरक्षामा चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो। त्यसो भएपछि क्रमशः चाहिँ मानिसहरू गाउँतिर आकर्षित हुन्छन्।
र जो जो पक्राउ पर्ने हो, पक्राउ परे पनि केही मतलब हुँदैन।
पक्राउ उसको त्यो त कानुनले आफ्नो बाटो आफै लिन्छ भन्ने छ नि त।
त्यही त, कानुन प्रक्रिया मात्र हुन्छ, त्यो धेरै मान्छेको टेन्सन हुन्न कि मतलब हुन्न।
मतलबै हुँदैन। उसलाई चाहिँ समाजले पनि भन्नु पर्यो, वास्तवमा यो चाहिँ अभियुक्त थियो, यसले बवन्डर गरेको थियो, यसले शान्ति सुरक्षा खलबलाएको थियो, ठिक ठाउँमा पुग्यो भन्ने हुनु पर्यो नि त। प्रतिशोधबाट यो भइराखेको भन्ने भयो भनेदेखि त त्यहाँबाट फुलमाला लाएर फेरि टिकट लिएर आउँछ र मन्त्री हुन्छ, जेलबाटै स्वास्नीलाई मन्त्री बनाइदिन्छ।
हो
रेशम चौधरीले चारखालमै सभामुखलाई बोलाएर शपथ ग्रहण गराएको हो कि होइन हिजो?
हो त।
4 5 2 टर्म त्यसरी चाहिँ अपव्यय भयो त्यहाँभित्रबाट। लास्टमा उनीहरूले लोग्ने स्वास्नी झगडा गरेर जग हँसाए, आफू पनि समाप्त भए। त यो शैली चाहिँ हाम्रो देशमा हाबी भयो। यो कथा चाहिँ दोहोरिनुहुन्न अब।
हस्, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यो भयो भने समाधान हुन्छ। ल।